नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल बिएलएल विकासमा। र आज हामीहरूले इकोनोमिक्स सेकेन्डको युनिट 2 मनी एन्ड ब्याङ्किङ अन्तर्गत युनिट 2.1 मनीको कन्सेप्ट, रोल एन्ड फङ्सन्सको बारेमा डिस्कस गर्न गइरहेको छौँ। फर्स्टमा कन्सेप्टमा हामीहरूले यो मनी भनेको के हो, यसले बार्टर सिस्टमको केही कमी कमजोरीहरूलाई कसरी ओभरकम गर्यो, अनि यसका रोलहरूभित्र हामीहरूले प्रडक्सन, डिस्ट्रिब्युसन, कन्जम्सन, एक्सचेन्ज र पब्लिक फाइनेन्सको बारेमा कुरा गर्छौँ होइन। अनि कन्सेप्टमा हामीहरूले भ्यारियस जुरिस्टहरूले के भन्छन् त मनीको बारेमा भनेर तिनीहरूको डिफिनेसन पढ्छौँ। अनि फङ्सन्समा हामीहरूले प्राइमरी फङ्सन, सेकेन्डरी फङ्सन र कन्टिन्जेन्ट फङ्सनको बारेमा डिस्कस गर्छौँ। अब अगाडि बढौँ। कन्सेप्टमा के भन्न सकिन्छ भन्दाखेरि money itself isn't wealth but a means to acquire wealth. Money भनेको आफैमा वेल्थ होइन। मनीले तपाईँलाई खान दिँदैन, तपाईँको काम गरिदिँदैन, तपाईँको सर्भिसहरू गरिदिँदैन होइन। तर यो भनेको के हो भन्दाखेरि एउटा वेल्थलाई एक्वायर गर्नको लागि, जस्तै अब घर घडेरीहरूलाई एक्वायर गर्नको लागि, तपाईँको खानेकुराहरूलाई एक्वायर गर्नको लागि एउटा मिन्स हो, कि एउटा इन्स्ट्रुमेन्ट हो, एउटा साधन हो भन्न सकिन्छ। A man basically works for money to enjoy the pleasures of life. अब प्लेजर्स भनेको के हो त? जस्तै तपाईँहरूलाई विदेश घुम्न जान मन लाग्ला होइन, देशकै पनि ठाउँ ठाउँमा घुम्न जान मन लाग्ला, मिठो मिठो खान मन लाग्ला, रेस्टुरेन्टमा जान मन लाग्ला, फाइभ स्टार होटलमा जान मन लाग्ला होइन, आइफोन किन्न मन लाग्ला हो। यो सबै केबाट पोसिबल छ त भन्दाखेरि मनीबाट पोसिबल छ होइन। तपाईँलाई अब कार चढ्न मन लाग्यो भने तपाईँहरूले अब मजाले यो के भन्छ यो अब गुड्सहरू त सँगाल्न सक्नुहुन्न होइन। अब मलाई कार किन्न मन लाग्यो, अब एउटा मैले तपाईँहरूलाई यहाँभन्दा अगाडि भनेँ नि होइन, बार्बरले यदि कार किन्न मन लाग्यो भने उसले अब के गर्नु पर्ला त, के सँगाल्न मन पर्ला होइन। हो, यस्तो कुराहरू गरियो। अनि अब अन्डाहरू सँगालेर त हुँदैन, कुखुराहरू सँगालेर त हुँदैन कार किन्नको लागि। त्यसैले यो प्रब्लमहरूलाई केले सल्भ गर्छ भन्दाखेरि मनीले सल्भ गर्छ। अनि अब देश विदेशहरू घुम्नु पर्यो भने पनि अब हामीहरूसँग अब गाई भेडा बाख्राहरू छन् भने अब गाई भेडा बाख्राहरू लगेर विदेश घुम्न जाने कुरो त भएन होइन, विदेशको खर्च उठाउने कुरो त भएन। या अब यहाँ जग्गा जमिन छ भने नि अब विदेशीलाई जग्गा जमिन बेच्ने कुरो त भएन होइन। तर बेच्ने पनि केमा त नि होइन, त्यही त अब मनी छ र पो बरु बेच्न यता त मिलेछ होइन। अब त्यही पनि हाम्रो अब लले त विदेशीहरूलाई जग्गा बेच्न पनि दिँदैन। त्यसैले अब जग्गासँग अब मलाई सर्भिसहरू साटौँ या विदेशको जग्गा साटौँ भन्न पनि मिल्दैन, किन भन्दाखेरि त्यहाँको सिटिजन हुनुपर्छ। अब त्यतातिर नजाउँ। कन्क्लुजनमा के भन्न सकिन्छ भन्दाखेरि भ्यारियस प्लेजर्स अफ लाइफलाई इन्जोय गर्नको लागि मनीको आवश्यकता पर्छ। Generally money refers to the currency consisting of notes and coins. However in economics money is taken in broad sense. Money is anything that is generally accepted as medium of exchange, common measures and store of value. हो, यो क्राउथरको पनि यही छ डिफिनेसन होइन। मनी भनेको जेनरली नोट्स र कोइन्स मानिन्छ, तर इकोनोमिक्समा यसलाई अलिकति ब्रोड सेन्समा लिइन्छ। जेलाई पनि यदि मिडियम अफ एक्सचेन्ज गर्न मिल्छ होइन, कुनै पनि यदि कुरालाई एक्सचेन्ज गर्न मिल्छ र त्यसको कमन मेजर्स छ होइन, सबै ठाउँमा त्यसको भनेको अब मेजर भनेको कमन हुन्छ र त्यो भ्यालु, त्यसको भ्यालु स्टोर गर्न मिल्छ, मतलब कि धेरै टाइमसम्ममा स्टोर गरिराख्न मिल्छ भने त्यसलाई मनी भनिन्छ। अनि यो भनेको क्राउथरको डिफिनेसनबाट लिएको कन्क्लुजन हो। क्राउथरको डिफिनेसनले के भन्छ भन्दाखेरि money can be defined as anything that is generally acceptable हो। जेनरली एक्सेप्टेबल हुनु पऱ्यो, सबैले एक्सेप्ट गर्नु पऱ्यो। यस्तो होइन कि यहाँ कोही मान्छेले एक्सेप्ट गरेछन् होइन। जस्तै अब यहाँ अब मानौँ अब के भन्न सकिन्छ भन्दाखेरि अब जस्तै यो एउटा पार्टिकुलर एरियामा एक्सेप्ट गरेछन्, अब त्यहाँभन्दा बाहिर एक्सेप्ट गरेछैनन् भने त्यसलाई मनीको रूपमा लिन सकिँदैन। अनि मिडियम अफ एक्सचेन्ज हुनु पऱ्यो क्या। यस्तो होइन कि अब त्यो भनेको एक्सचेन्ज गर्न मिल्नु पऱ्यो भनौँ न। मनी भनेको कुनै पनि कुरासँग, कुनै वस्तुसँग के गर्न सक्नु पऱ्यो भन्दाखेरि साट्न मिल्न सक्नु पऱ्यो। अनि at the same times acts as measure of value and store of value. अब त्यो भ्यालुको मेजर पनि हुन्छ होइन। फर इक्जाम्पल अब जस्तै 100 रुपियाँको यति किलो चिनी आउँछ वा यति चामल आउँछ भनेर हामीले मेजर गर्न सकिन्छ नि होइन। त्यो भ्यालुको मेजर गर्न सक्नु पऱ्यो र स्टोर अफ भ्यालुज, त्यो भ्यालुलाई के गर्न सक्नु पऱ्यो भन्दाखेरि स्टोर गर्न सक्नु पऱ्यो। यो भनेको क्राउथरको डिफिनेसन हो। र हामीहरूले तपाईँहरूले एउटा कुरा याद राख्नुहोस् है, यदि तपाईँहरूलाई मार्क्स बढी चाहिएको छ होइन, यदि अरूभन्दा मार्क्स बढी आओस् भन्ने चाहनुहुन्छ भने मैले यो जति पनि अन्डरलाइन गरेको छु त्यसलाई लास्टमा के लेख्नुहोस् भन्दाखेरि from this above definition we can conclude that money is भनेर हो यो चारवटा लाइन सट्ट लेख्नुहोस् होइन। त्यस पछाडि तपाईँहरूको यो लेख्ने स्टाइल भयो भने राम्रो नम्बर आउँछ। अब अगाडि जाउँ। एकोर्डिङ टु रोबर्टसन, रोबर्टसनले के भन्नुहुन्छ भन्दाखेरि anything that is widely accepted हो। यो जेनरली एक्सेप्टेबलको ठाउँमा के भन्नु, वाइडली एक्सेप्टेबल भन्नुभयो। फर के पेमेन्ट अफ गुड्स, कुनै पनि गुड्सको पेमेन्ट गर्नको लागि वाइडली एक्सेप्टेड हुन्छ। Or in discharge of some other kinds of obligation, जस्तै कुनै पनि एउटा अब्लिगेसन्सहरू हुन्छ नि होइन, जस्तै अब तपाईँहरूलाई ऋण तिर्नु पर्ला रे हो, त्यो अब्लिगेसन्सहरूबाट डिस्चार्ज गर्नको लागि केले मद्दत गर्छ भन्दाखेरि मनीले मद्दत गर्छ। अनि एकोर्डिङ टु प्रिचार्ड, प्रिचार्डले के भन्नुहुन्छ भन्दाखेरि money can be defined as anything that is generally acceptable as a means of paying off debts.
तपाईँको डेप्ट्सलाई पे गर्नको लागि होइन, जे पनि जेनरली एक्सेप्टेड हुन्छ त्यसलाई मनी भनिन्छ भन्नुहुन्छ। अनि according to Cole, money is something that has purchasing power and that can buy things हो। जुन पनि कुरा यो समथिङ भनेको होइन, जुन कुरा जसको पर्चेजिङ पावर हुन्छ र त्यसले कुनै कुराहरू गुड्सहरूलाई या थिङ्सहरूलाई बाई गर्नु मिल्छ भने त्यसलाई मनी भनिन्छ भनेर कोलले भन्नुहुन्छ होइन। अनि मैले भने जस्तै ठ्याक्क तपाईँले के भन्नुहोस् भन्दाखेरि from this definition we can होइन, we can say that money is भनेर यो टक्क टक्क त्यो अन्डरलाइन गरेका कुराहरूलाई दुईवटा लाइन भन्नुभएको छ। हो, यो दुईवटा कुराहरूले लेख्नु भने तपाईँको मार्क्स बढ्छ होइन। अनि anything that the state declares as money is money हो। जति पनि अब कुराहरू होइन स्टेटले अब यो मनी हो भन्यो भने चाहे त्यो करेन्सी होस् चाहे कोइन्स होस् होइन, जेसुकै होस् क्या, चाहे अब गोल्डको फर्ममा होस् अनि सिल्भरको फर्ममा होस् होइन, या भनौँ न अलिकति के भन्छ लो क्वालिटीका गुड्सका फर्ममा होस्, भन्नाले लो क्वालिटीका मेटल भनौँ है, गुड्स होइन, लो क्वालिटीका मेटलबाट बनाएको कुनै एउटा चिन्ह होस् हो, यदि स्टेटले यो मनी हो भनेर डिक्लेयर गरिदियो भने त्यो मनी हो। अब आशा छ तपाईँहरूले यो कन्सेप्ट बुझ्नुभयो। अब फङ्सन्सतर्फ लागौँ। फङ्सन्सभित्र हामीहरूले तिनवटा फङ्सनको बारेमा कुरा गर्छौँ, प्राइमरी फङ्सन, सेकेन्डरी फङ्सन र अनि कन्टिन्जेन्ट फङ्सन। अब कन्टिन्जेन्ट फङ्सन भनेको चाहिँ त्यो फङ्सन हो जुन कुनै एउटा इभेन्टको ह्यापनिङमा आउँछ है, मतलब कुनै एउटा इभेन्ट भयो होइन, त्यसको ह्यापनिङमा त्यो फङ्सन्स आउँछ भने त्यसलाई के भनिन्छ, कन्टिन्जेन्ट फङ्सन भनिन्छ। अब प्राइमरी फङ्सन्स भनेको त मिडियम अफ एक्सचेन्ज र मिडियम अफ भ्यालु हो। मिडियम अफ एक्सचेन्ज भनेको के हो त भन्दाखेरि कुनै पनि एउटा गुड्स होइन, तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि अब तपाईँसँग अब मानौँ के गर्न सक्नुहुन्छ भन्दाखेरि पर्चेजिङ पावर हुन्छ होइन। अब जस्तै तपाईँसँग के छ भन्दाखेरि मिडियम अफ एक्सचेन्ज तपाईँले मानौँ 100 रुपियाँ ल्याउनु भयो होइन, अनि के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँहरूलाई मोमो खान मन लागेछ भने गएर यदि त्यो मोमोको भ्यालु 100 रहेछ या 150 रहेछ भने तपाईँहरूले त्यो भ्यालु अनुसार आफूले पे गरेर एक्सचेन्ज गर्न मिल्छ होइन। जसरी पहिला त्यो बार्टर सिस्टममा थियो नि होइन, डबल कोइन्सिडेन्स अफ वान्ट्स चाहिन्थ्यो। अब मलाई केही कुरा लिनु छ भने त्यसलाई चाहिएको कुराहरू मलाई पनि लिनु पर्थ्यो। मैले पहिला भनेँ नि होइन, ए अब के थियो भन्दाखेरि मलाई के चाहियो, चामल चाहियो। त्यस पछाडि अनि म गएँ, अब म यो के भनेर गएँ भन्दाखेरि मसँग खसी छ मलाई चामल देऊ भनेर गएँ। तर उसले के भन्यो भन्दाखेरि म त मासु खान्न, मलाई दुधहरू ल्याऊ। अनि मैले भने मसँग खसी छ, मसँग कहाँबाट खसीले दुध त दिँदैन होइन। हो यसरी के भएको थियो भन्दाखेरि यो वान्ट्सहरू मिट गर्न सकेको थिएन। तर मिडियम अफ एक्सचेन्ज भए पछाडि प्राइमरी फङ्सन्समा के हुन्छ भन्दाखेरि मनीलाई कुनै पनि कुराहरूसँग मिट गर्न मिल्छ होइन, किन भन्दाखेरि मनी सबैलाई चाहिन्छ। अनि measure of values, measure of value भनेको जस्तै अब मैले अघि नै भने नि होइन, यतिलाई यति कुरा, यति यो कुरालाई यति पैसा पर्छ हो, यसरी मेजर अफ भ्यालु गर्न मिल्छ क्या। जस्तै अब कमन स्ट्यान्डर्ड अफ भ्यालु हुन्छ भन्न सकिन्छ होइन। हो यति पैसालाई भनौँ न होइन, यति पैसालाई होइन कि यति पैसाले यति कुराहरू आउँछ। एउटा कार किन्न पऱ्यो 20 लाख, ल हेर्नु है मेजर अफ भ्यालु कसरी भएको छ। मैले एउटा घडी किन्न पऱ्यो 500, ल हेर्नु यसरी भएको छ है, यसरी मेजर अफ भ्यालु हुन्छ। अब सेकेन्डरी फङ्सनतर्फ जाऊँ भने स्टोर अफ भ्यालु क्या, हामीहरूले बार्टर सिस्टममा त अब धेरै पेरिसेबल गुड्सहरूको बारेमा कुरा गऱ्यो होइन, जस्तै फिस भयो, मिल्क भयो, भेजिटेबल्सहरू भयो, यिनीहरू पेरिसेबल आइटम भनेको के थियो भन्दाखेरि छिट्टै के हुन्थ्यो भन्दाखेरि तबाह हुन्थ्यो वा भनौँ डिस्ट्रोय हुन्थ्यो, तिनीहरू भनेको नष्ट हुन्थ्यो होइन केही टाइम पछाडि। अब दुध केही टाइम पछाडि फाट्छ नि होइन, अनि मासु केही टाइम पछाडि कुहुन्छ, यो त थाहा भएकै कुरो होइन। भेजिटेबल्स केही टाइम पछाडि सर्छ हो। यस्तो यो जुन प्रब्लम छ यसलाई मनीले सल्भ गर्छ र स्टोर अफ भ्यालुको रूपमा युज गर्न सकिन्छ। अब स्टोर अफ भ्यालु भनेको म तपाईँले एउटा सिम्पल इक्जाम्पल दिन्छु है। पहिला मसँग के थियो भन्दाखेरि धेरै अगाडिको होइन, झन्डै लगभग कति भन्दाखेरि 200-300 वर्ष अगाडिको 10 रुपियाँको मसँग एउटा राजाको नोट भएको एउटा नोट थियो होइन। हो त्यो नोट भनेको अझैसम्म पनि थियो कि मसँग, पछाडि मैले त्यसलाई 2500मा बेचिदिएँ होइन 10 रुपियाँलाई। हो त्यो भनेको के हो भन्दाखेरि पहिलाको त्यो जुन नोट्स छ होइन, हो यसलाई चाहिँ अब बेच्न मिल्यो या भनौँ न अब बिग्रिँदैन भन्न खोजेको कि। यसरी के भन्न सकिन्छ भन्दाखेरि स्टोर अफ भ्यालु हुन्छ होइन, त्यति बेलाको अहिलेसम्म 200-300 वर्ष हुँदासम्म पनि नबिग्रिनुले के भन्न सकिन्छ भन्दाखेरि, सरी मैले 10 रुपियाँ भने 25 रुपियाँ हो है, 10 रुपियाँको नोट्स त अहिले हरायो होइन, अनि 25 रुपियाँको नोट्स हो यस्तो थियो भने पछाडि अब त्यति बेलाको अहिले आएर त्यो के हुन्छ भन्दाखेरि भ्यालु स्टोर गर्न मिल्छ। यो भनेको मनीको फङ्सन हो। अनि standard of deferred payment, deferred payment भनेको फ्युचर पेमेन्ट। हामीले कतिपटक अब एउटा सेम इक्जाम्पल दिन्छ, मैले दिइराख्ने इक्जाम्पल बार बारको कुरा गरेँ होइन। अनि डिफर्ड पेमेन्ट भनेको के, फ्युचर पेमेन्ट। अब जस्तै गुड्सहरू भनेको के हुन्छ, फ्युचरमा त बिग्रिन्छ होइन, बार बारले अब कार किन्न मन लाग्यो भने केसँग सँगाल्ने त होइन, केसँग साट्ने, किन भन्दाखेरि गुड्सहरू भनेको त बिग्रिन्छ, पेरिसेबल गुड्सहरू हुन्छ हो। यसले गर्दाखेरि अब उसलाई के के सँगाल्न पर्छ भने जस्तै हामीहरूले के भन्न सकिँदैन भन्दाखेरि फ्युचर पेमेन्ट अरू बार्टर सिस्टमको रूपमा गर्न सकिन्थेन, तर मनीको रूपमा त हामीहरूले मजाले मनी सँगाल्न मिल्छ होइन, अनि सँगालेर फ्युचरमा मलाई कार किन्न मन लागेको छ भने मैले कार किन्न मिल्छ। त्यसैले मनीलाई स्ट्यान्डर्ड अफ डिफर्ड पेमेन्ट्सको रूपमा पनि लिन सकिन्छ। अब ट्रान्सफर अफ भ्यालु हो। मनी भनेको मैले तपाईँहरूलाई यहाँभन्दा अगाडि बार्टर सिस्टम एउटा एकदमै इम्पोर्टेन्ट लाइन दिएको थिएँ होइन, मनीको भ्यालु तबसम्म हुन्छ जबसम्म हामीहरूले मानिन्छ कि मनीको भ्यालु हुन्छ। यो भनेको अब धेरै फिल्महरूमा पनि युज हुन्छ, त्यतातिर नजाऊ। ट्रान्सफर अफ भ्यालुमा के हुन्छ भन्दाखेरि हामीहरूले कुनै पनि टाइम है, एनी टाइम यो मनीलाई गुड्सको रूपमा कन्भर्ट गर्न मिल्छ है। एनी टाइम मसँग यदि 100 रुपियाँ छ भने एनी टाइम मैले के गर्न सक्छु भन्दाखेरि अब मोमो खान सक्छु होइन। अब पछाडि अब मोमोको प्राइस बढ्ला, त्यतातिर नजाऊ, तर मोमोको प्राइस नबढेसम्ममा मतलब अहिले पनि 100 रुपियाँमा त पाइँदैन होला, 200मा चाहिँ मोमो खान मिल्छ होइन। यो भनेको के भन्दाखेरि ट्रान्सफर गर्न मिल्छ कि मैले आफ्नो पैसालाई ट्रान्सफर गर्न मिल्छ। अब जाऊँ कन्टिन्जेन्ट इभेन्ट। कन्टिन्जेन्ट इभेन्ट भनेको चाहिँ कुनै एउटा इभेन्टको ह्यापनिङमा आउने फङ्सन हो है, कन्टिन्जेन्ट फङ्सन है, मैले इभेन्ट भने होला। अब कन्टिन्जेन्ट फङ्सनतर्फ जाउँ भने क्यालकुलेसन अफ नेसनल इन्कम। अब नेसनल इन्कम भनेको के त? कुनै पनि एउटा देशको इन्कम कति छ भनेर थाहा पाउनको लागि होइन, त्योभित्र अब पर क्यापिटा इन्कमहरू पर्छन्, अब त्यो धेरै कुराहरू पर्छ, त्यो नजाउँ। तर नेसनल इन्कम कति छ भनेर होइन, जस्तै ट्याक्सेसहरू हुन्छ नि होइन, ट्याक्सेसको फर्ममा हामीहरूले थाहा पाइन्छ कति छ नेसनल इन्कम भनेर। हो, यो ट्याक्सेसको फर्ममा अब कति छ नेसनल इन्कम भनेर थाहा पाउने के छ त मेजर भन्दाखेरि मनी छ होइन। किन भन्दाखेरि हामीहरूले अब कति कमाइयो भनेर अब गुड्सको रूपमा त थाहा पाउनु मिल्दैन नि होइन। अब यति केराहरू किन्न मिल्ने खालको हामीसँग गुड्स छ भन्न त मिल्दैन, या गुड्सहरूलाई या केराहरू सँगाल्न त मिल्दैन, या भेजिटेबलहरू ल अब म कर उठाउँछु भनेर अब भेजिटेबलहरू उठाउन त मिल्दैन हो। यसैले के गर्न सकिन्छ भन्दाखेरि त्यो नेसनल इन्कमलाई क्यालकुलेसन गर्न र त्यसलाई डिस्ट्रिब्युसन गर्न। डिस्ट्रिब्युसन कसरी भन्दाखेरि अगाडि आएर हामीहरूले त्यो उसमा रोलमा पनि पढ्छौँ एकदम उसमा होइन, डिपमा त होइन, तर के भन्छ भन्दाखेरि रोलमा चाहिँ पढ्छौँ। डिस्ट्रिब्युसन भनेको के भन्दाखेरि हामीहरूले डिस्ट्रिब्युट गर्न मिल्छ क्या। जस्तै के भन्न खोजेको भन्दाखेरि अब यो मनीको होइन इन्कम अब हामीसँग छ, आएको छ भने त्यसलाई डिस्ट्रिब्युट गर्न मिल्छ है। हेलो, सरी यो साउन्डको प्रब्लम थियो, म डिस्ट्रिब्युसन अफ इन्कममा थिएँ होइन। अब डिस्ट्रिब्युसन अफ इन्कम कसरी हुन्छ भन्दाखेरि अब मनीले गर्दाखेरि हामीहरूले अब टोटल इन्कमहरूलाई भेरियस फ्याक्टर्स अफ प्रडक्सनमा डिस्ट्रिब्युट गर्न मिल्छ होइन। अनि लेबरको वेज दिन मिल्छ, अनि क्यापिटलको लागि इन्ट्रेस्ट लिन मिल्छ, त्यस पछाडि कुनै पनि एउटा ल्यान्डबाट रेन्ट उठाउन मिल्छ होइन। यो सबै भनेको के हुन्छ भन्दाखेरि मनीले पोसिबल गर्छ हो। अनि liquidity of wealth, liquidity of वेल्थमा हामीहरूले के पढ्न मिल्छ वा भनौँ न मनीले के गर्छ भन्दाखेरि कुनै पनि एउटा टाइप्स अफ वेल्थलाई एक्सचेन्ज गर्न मिल्छ। मैले पहिला भने नि होइन, मनी भनेको कुनै पनि एउटा कुरामा ट्रान्सफर गर्न मिल्छ होइन, भ्यालु ट्रान्सफर गर्न मिल्छ भनेर भने म पिपलहरूसँग धेरै खालको वेल्थहरू लिन मिल्छ क्या, वा भनौँ अब जस्तै हाउस, अपार्टमेन्टहरू होइन, ल्यान्डहरू, भेहिकल्सहरू हुन्छ नि, अनि सेयर्सहरू हो, यिनीहरूलाई यी एसेट्सहरूलाई कुनै पनि टाइममा मनीमा कन्भर्ट गर्न मिल्छ र मनीलाई पनि वेल्थमा कन्भर्ट गर्न मिल्छ होइन। यो वेल्थको सरी यो लिक्विडिटी अफ वेल्थ भनेको के भन्दाखेरि यो वेल्थहरू जति पनि छन्, घर घडेरी, यो सबै जग्गा जमिन यिनीहरूलाई मनीको रूपमा कन्भर्ट गर्न मिल्छ। अनि basis of credit, basis of credit भन्दा बित्तिकै तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि लोनको कुरा गर्नुहोस् होइन। र बार्टर सिस्टममा त्यो भनेको अलमोस्ट इम्पोसिबलै थियो होइन। अब फ्युचर ट्रान्ज्याक्सनहरू पनि गर्न मिल्ने थिएन स्टोरिङ प्रब्लमहरूले गर्दा। तर अब भनेको त के छ भन्दाखेरि अब क्यास रिजर्भहरू राख्न मिल्छ होइन। ब्याङ्कले के गर्छ भन्दाखेरि लोन दिन मिल्छ कुनै पनि ठाउँमा इन्भेस्ट गर्नको लागि। यसले गर्दाखेरि बेसिस अफ क्रेडिटको फङ्सन मनीले निभाएको छ भन्न सकिन्छ। अब रोलतर्फ लागौँ। अब रोलमा चाहिँ हामीहरूले मेनली यो पाँचवटा कुराहरूमा डिस्कस गर्छौँ। एउटा भनेको प्रडक्सन। प्रडक्सनभित्र हामीले के पढ्छौँ भन्दाखेरि भेरियस फ्याक्टर्स अफ प्रडक्सनलाई ह्यान्डल गर्ने भनेको मनीले हो होइन। अब कुनै पनि एउटा इन्डस्ट्रीले केही कुरा प्रड्युस गर्नु पऱ्यो, गुड्स प्रड्युस गर्नु पर्ला होइन, सर्भिसेसहरू प्रड्युस गर्नु पर्ला हो। यो कसरी हुन्छ भन्दाखेरि मतलब सर्भिसेसहरू प्रड्युस गर्नु पर्ला होइन कि कसैले यदि सर्भिसेस दिनु पऱ्यो भने पनि अब मनी लिन्छ नि, जस्तै अब डक्टर्सहरूलाई मनी दिन्छ हामीहरूले, अनि कसैले यदि अब कार्पेन्टर्सहरू अनि अब घरहरू कसैले बनाइदियो भने तिनीहरूलाई मनीको रूपमा पेमेन्ट गर्नु मिल्छ। अनि त्यस पछाडि कुनै एउटा कम्पनीले होइन प्रफिटको लागि भनेर कुनै एउटा गुड्सहरू डेभलप गर्यो, जस्तै अब वाइवाई कम्पनीले वाइवाई चाउचाउ बनायो भने के को फर्ममा गर्छ भन्दाखेरि मनी युज गरेर त्यो के गर्छ भन्दाखेरि त्यो कम्पनी इस्टाब्लिस गर्छ क्या। त्यो कम्पनीमा काम गर्नेहरूलाई मनीकै फर्ममा स्यालेरी दिन्छ होइन। त्यसैले मनीलाई प्रडक्सनको रूपमा पनि लिन सकिन्छ होइन, लिन सकिन्छ भन्न सकिन्छ। अब डिस्ट्रिब्युसन, अब डिस्ट्रिब्युसन भनेको जस्तै अब वेज डिस्ट्रिब्युट गर्नुपर्ने होला होइन, कुनै अब लेबरलाई वेज दिनुपर्ने होला, स्यालेरी दिनुपर्ने होला, अनि यहाँसम्म कि अब सरकारी जागिर खानेहरूलाई गभर्मेन्टले ट्याक्स, सरी ट्याक्स भन्दा गभर्मेन्टले स्यालेरी दिनु पर्ला होइन, अनि त्यस पछाडि अब इन्ट्रेस्ट दिनु पर्ला, मतलब ब्याज दिनु पर्ला, अनि प्रफिटहरू दिनु पर्ला होइन। यो सबैहरू डिस्ट्रिब्युसन कसरी हुन्छ त भन्दाखेरि मनीको फर्ममा हुन्छ। जस्तै अब गभर्मेन्टले यदि पुवर पिपलको लागि कुनै एउटा के भन्छ अब नेसनल इन्कमलाई डिस्ट्रिब्युट गर्नु पर्ला होइन। हो यो अब के हुन्छ भन्दाखेरि यो अब वेल्थको डिस्ट्रिब्युसनको लागि पनि मनीको एकदमै ठुलो भूमिका हुन्छ भन्न सकिन्छ। अब कन्जम्सनमा जाऊँ भने हामीहरूले कन्जम्सन गरिन्छ नि होइन, डेली गुड्सहरू कन्ज्युम गरिन्छ। यो कन्ज्युम गर्ने बेलामा हामीहरूले मनीको खाँचो पर्छ। तपाईँहरूले चाहे चामल किन्न जानुहोस्, चाहे तपाईँहरूले अब दिउँसो खाजा खान जानुहोस्, सबै कुराहरूको लागि हामीहरूलाई के चाहिन्छ भन्दाखेरि मनी चाहिन्छ हो। यसले गर्दाखेरि के भन्छ भन्दाखेरि यो कन्जम्सनको लागि पनि हामीहरूलाई मनी चाहिन्छ भन्न सकिन्छ होइन। अनि अब कन्जम्सन भनेको चाहिँ अब युटिल्समा नाप्न सकिन्छ, मतलब कति युटिल्स दियो त हामीहरूले होइन, हाम्रो अब कति सेटिस्फाई भयो, हाम्रो वान्ट्सहरू सेटिस्फाई गर्नको लागि हामीहरूले गुड्स र सर्भिसेसहरू किन्छौँ, अनि कति युटिल्सहरू डेरिभ भयो भनेर पनि हामीहरूले यो कति कन्जम्सनहरू लियो भनेर अब कसरी मेजर गर्ने त भन्दाखेरि मनीको रूपमा मेजर गर्नु मिल्छ होइन। हो यसले गर्दाखेरि के भन्न सकिन्छ भन्दाखेरि कन्जम्सनमा पनि रोल अफ मनी एकदमै महत्त्वपूर्ण हुन्छ भन्न सकिन्छ। अब एक्सचेन्जको कुरा गरौँ। अब हामीहरूले यदि अब मनीलाई एक्सचेन्ज गर्न मिल्ने थिएन भने त हामीहरूले मनी नै राख्ने थिएनौँ होइन। किन हामीहरूले मनी किन राख्छौँ भन्दाखेरि money can be converted into wealth any time. यो पहिला मैले एकचोटि भनेको थिएँ, याद राख्नु होला होइन। हो यसले गर्दाखेरि अब यो मनी भनेको चाहिँ नेसनल इन्टरनेसनल सबै ठाउँमा मनीको पर्चेजिङ पावर हुन्छ र हामीहरूले एक्सचेन्ज गर्न मिल्छ, कुनै पनि एउटा फर्ममा एक्सचेन्ज गर्न मिल्छ। अनि पब्लिक फाइनेन्स भनेको त अब के भन्दाखेरि जस्तै ट्याक्सहरू अनि फिजहरू, फाइन्सहरू, तपाईँले कुनै एउटा ट्राफिक रुललाई उल्लङ्घन गर्नुभयो भयो अरे होइन, तपाईँले कसरी पे गर्नुहुन्छ भन्दाखेरि 500 रुपियाँ दिनु पर्ला, 1000 रुपियाँ दिनु पर्ला। हो यसरी यो पब्लिक फाइनेन्सलाई उठाउनको लागि गभर्मेन्टको रेभिन्यूको लागि पनि मनीको खाँचो हुन्छ र त्यही रेभिन्यूलाई के गर्छ गभर्मेन्टले भन्दाखेरि इकोनोमिक डेभलपमेन्टमा काममा ल्याउँछ। र यसैले गर्दाखेरि मनी के को लागि भन्दाखेरि गभर्मेन्टको इन्कम र एक्सपेन्डिचरलाई होइन, इन्कम भनेको आम्दानी, एक्सपेन्डिचर भनेको खर्च, यसको लेखाजोखा गर्नको लागि पनि मनीको उत्तिकै भूमिका रहेको हुन्छ भन्न सकिन्छ। आशा छ तपाईँहरूले भिडियो केही न केही बुझ्नुभयो होला। यदि अझै पनि बुझ्नु भएन, अझै पनि केही डाउट छ भने कृपया तल कमेन्ट गर्नुहोला होइन, सकेसम्म हामीहरूले त्यसको रिप्लाई गर्ने कोसिस गर्नेछौँ। र आजको लागि यति नै। यदि भिडियो मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला र कमेन्ट गरेर हामीहरूलाई सुझाव सल्लाह दिनुहोला, सपोर्ट गर्नुहोला र फेरि अर्को भिडियोमा भेटौँला। तबसम्मको लागि बिदा दिनुहोस्, धन्यवाद।